अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको यो 18औं श्रृङ्खला ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्येक सोमबार साँझ 5 बजे कार्यक्रम उज्यालो किरण तपाईँले सुनिरहनु भएको छ। कार्यक्रम उज्यालो किरणमा आज हामी एउटा जवान अवस्थामा परमेश्वरलाई विश्वास गर्नुको महत्व र किन हामीले जवान अवस्थामा परमेश्वरको सम्झना गर्नुपर्दछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी देशबाट हामी परदेशमा कामको सिलसिलामा जान्छौँ र परदेशमा हामी सङ्गति नपाएर अथवा परमेश्वरको जुन खोजी गर्नुपर्ने कुरा, हामी मण्डलीमा सहभागी हुने कुरा, सङ्गतिमा जुट्ने कुराहरूमा हामी पछाडि हट्दछौँ र त्यसले ल्याउने परिणाम के कस्ता हुन्छन् भन्ने विषयमा पनि आज कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नको लागि लामो समयदेखि परमेश्वरको सेवामा तल्लीन रहनुभएका, देशमा मात्र नभइकन विदेशमा पनि रहेर उहाँले सेवा पुर्याइसक्नुभएका एकजना व्यक्तित्व आज हामीले कार्यक्रममा लिएर आएका छौँ। उहाँ हुनुहुन्छ हाम्रै सहकर्मी रेडियो छिमेकी 107.2 मेगाहर्जका स्टेसन इन्चार्ज सुनिल गौतम। उहाँ लुम्बिनी प्रदेशको सबैभन्दा पहिलो चर्च बुटोल ज्योति चर्चको डिकनको रूपमा सेवा कार्य गरिरहनु भएको छ। त्यसैगरी उहाँ बुटोल क्रिस्चियन समाज अन्तर्गत बुटोल जवान सङ्गतिको सल्लाहकार, त्यसैगरी क्रिस्चियन युथ क्लब रूपन्देहीका सदस्य, टोल विकास संस्थाका उपाध्यक्ष, त्यसैगरी ज्योति चर्च परिषद नेपाल जवान सङ्गतिको अध्यक्ष समेत रहेर काम गरिरहनु भएको छ। परमेश्वरको लागि सेवा कार्य सँगसँगै गाउँ समाज छरछिमेकका लागि समाज सुधारमा तल्लीन रहनुभएका आदरणीय व्यक्तित्व सुनिल गौतमज्यूसँगको कुराकानी अबको कार्यक्रममा राख्दैछौँ। तपाईँ हामीसँगै रहनुहोला। सुनिल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, कार्यक्रममा यसरी भोगाईहरू राख्न दिनुभएको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, कार्यक्रममा हामीले विशेष गरी तपाईँको भोगाईबाट, तपाईँको जीवनबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। त्यो एउटा परमेश्वरको लागि हाम्रो जीवन समर्पित रहेको कुरा, त्यो चाहिँ भोगाईबाट हामी धेरै मानिसहरू कहाँ पुर्याउन सक्छौँ। त्यसकारण आजको यो छलफल, हामी सहकर्मी पनि हौँ, त्यसकारण अलिकति खुलेर हामी तपाईँको जीवनको कुराकानी हामी गर्नेछौँ। सबैभन्दा पहिले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो, त्यो एउटा विश्वासको यात्रा कहाँबाट सुरु भयो, म त्यहीँ जान खोजेँ। छोटोमा सम्झिनु पर्दाखेरि प्रभुलाई विश्वास गर्नुभएको कुरालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
परमेश्वरलाई विश्वास गर्ने भन्ने कुरामा चाहिँ यो अलि मैले अलि सानैमै नै परमेश्वरलाई पाएको हुनाले क्लास 7 मा पढ्दाखेरि यसरी परमेश्वरलाई विश्वास गर्ने मौका पाएँ। अनि म चाहिँ सानैदेखि अलिकता आस्तिक मान्छे थिएँ, अलिकता ईश्वरप्रति आशा गर्ने होइन, अनि पछि ईश्वर हुनुहुन्छ भन्ने चाहिँ मनमा रहने है, अनि एकदम पूजाहरू पनि गर्ने, त्यस्तो खालको म अलिकति आस्तिक व्यक्ति थिएँ। अनि तर फेरि त्यति बेला परमेश्वरको बारेमा सुन्न पाइरहन्थ्यो, अनि विभिन्न ट्र्याक्सहरू पनि हातमा पर्ने मौकाहरू हुन्थ्यो। तर फेरि म चाहिँ त्यतिखेर कस्तो थिएँ भन्दाखेरि यो चाहिँ हामीले छुनु हुँदैन, यो ट्र्याक्स भन्ने चाहिँ छुनु हुँदैन, यो चाहिँ यसबाट चाहिँ टाढा रहन पर्छ भन्ने मेरो विचार त्यतिखेर पनि, जस्तो 13-14 वर्षको उमेरमा त्यस्तो थियो। त्यसपछि अचानक हाम्रो परिवारमा के हुन आयो भन्दाखेरि हाम्रो खानदानमा भनौँ न, हाम्रो ठुलियामा, मेरो मम्मीको दिदी ठुलियामा एकदम यो पूजापाठहरूमा धेरै तल्लीन हुने व्यक्ति, अनि म पनि त्यस्तै ब्याकग्राउन्डको, मलाई पनि मनपर्ने, अनि ठुलियामा र मेरो एकदम कुरा मिल्थ्यो। त्यो कारणले गर्दाखेरि मेरो अब 13-14 यस्तै 12 वर्षको कलिलो उमेरमा पनि म चाहिँ धेरै आस्तिक भएको हुनाले यो मासुहरू मैले त्याग गरिसकेको थिएँ। तर पछिल्लो समयमा के हुँदै गयो भन्दाखेरि यस्तो पूजाहरू गर्ने बेलामा ठुली आमालाई विभिन्न देवताहरू आउने भयो के। अब त्यो देवता आएको क्रममा बातचित पनि गर्न मिल्ने त्यस्तो भयो होइन। अनि ओहो यो त बहुत राम्रो भयो भन्ने भयो हामीलाई। त्यसपछि अलिकति अस्वस्थ हुनुभयो, उपचार गर्ने क्रमहरू सुरु भयो। अब जे जे हामीले सक्थ्यौँ त्यो सबै गऱ्यौँ होइन, हस्पिटलदेखि लिएर जम्मै कुरा गऱ्यौँ, तर अवस्था गम्भीरै रहिरह्यो ठुली आमाको, निको हुनु भएन। अनि महिनौ बितिसक्यो होइन, अनि खानापिना छैन, अनि एउटा मानसिक कुरा नै गुमाउन पुगिसक्नु भएको अवस्था थियो। अनि हामी त्यतिखेर सानै थियौँ है, अलि सानै थियौँ। अनि तर हामीले त्यो कुराहरू देख्थ्यौँ कि हामी हजुरआमाको घरमा बस्थ्यौँ, अलिकता 200-300 मिटर पर चाहिँ ठुली आमाको घर थियो। अनि त्यस्तो अवस्था भइसकेपछि अब हजुरआमाको घरमा ल्याइयो ठुली आमालाई। रातभरि उहाँ सुत्नुहुन्थेन, दुईवटा च्यानल गेटहरू हुन्थ्यो है त्यो गल्लीमा, अनि उहाँ चिच्याइराख्नुहुन्थ्यो, अनि रातभरि नसुत्ने, हल्ला गरिराख्ने होइन। अनि विभिन्न जनावरहरू मलाई खाना आछ भनेर भन्नुहुन्थ्यो। हामी त्यो लाइभ सुन्थ्यौँ त्यो हामी होइन त्यतिखेर हुँदाखेरि। अनि पछि के भयो भन्दाखेरि अब ठुली आमाले घन्टी बजाउँदै बाटो बाटोमा हिँड्ने है, कसैले त्यहाँ परिवारको कोही व्यक्ति उहाँलाई हेर्ने छैन भने उहाँ निस्किदिने, घरबाट निस्किदिने, कता कता पुग्दिने, त्यस्तो भयो। अनि त्यो क्रममा चाहिँ दिपनगरबाट, पहिला हामी दिपनगरमा बस्थ्यौँ, अहिले म पवित्र नगरमा बस्छु होइन।
हजुर।
अनि उहाँ चाहिँ कसरी कसरी सुखानगर भन्ने ठाउँमा पुग्नुभयो, त्यहाँबाट विश्वासीको घरमा पुग्नु भएछ। अनि त्यो घरमा जाँदाखेरि उहाँलाई चाहिँ आनन्द भएछ क्या, त्यो जुन उहाँको त्यो मानसिक तनावहरू थियो त्यसबाट उहाँलाई रिलिफ भएछ। त्यहाँबाट ठुली आमालाई नै महसुस भएछ त्यतिखेर। पछि अनि कसो कसो गरे हाम्रो अलिकति माथिल्लो घर, अलि रिलेटिभ्स हाम्रो अलि माथि एकजना हजुरबा हजुरआमा भन्ने बस्नुहुन्थ्यो, उहाँहरू विश्वासी हुनुहुन्थ्यो लामो समयदेखि। अनि त्यहाँ पुग्नु भएछ उहाँ, त्यहाँ बसेर प्रार्थना गरेपछि उहाँ निको हुनुभयो। अनि यसले चाहिँ हाम्रो पुरै खानदानमा चाहिँ एउटा ठुलो प्रभाव पार्यो क्या। कसरी भयो यो?
त्योभन्दा अगाडि चाहिँ कोही पनि विश्वासी हुनुहुन्थेन त्योभन्दा अगाडि?
कोही पनि विश्वासी थिएन, त्यो ट्र्याक्सहरू पनि छुने चलन थिएन हाम्रो।
छोयो भने चाहिँ पाप लाग्छ भन्ने अथवा तपाईँहरू अलिकति टाढा नै रहनुहुन्थ्यो होइन त्यो बेला?
हो, पाप लाग्छ भन्ने त मलाई त्यति जानकारी हुन्थेन, तर छुनु हुन्थेन हामीले भनेर चाहिँ हुन्थ्यो। त्यो चाहिँ छुँदै छुन्थेन मैले ट्र्याक्सहरू आउँदाखेरि कहीँ कहाँ चाहिँ। अनि त्यहाँ गएर विश्वास गरी उहाँले एउटा साधारण प्रार्थनाद्वारा उहाँ निको हुनुभयो। त्यस्तो व्यक्ति निको हुनुभयो कि अब हामीले आशा मारिसकेको व्यक्ति निको हुनुभयो। अनि ठुली आमासँग मेरो के अट्याचमेन्ट थियो भन्दाखेरि अब म ठुली आमाको घर गइराख्ने होइन, अनि पछि अनि ठुली आमाको घरमा त्यो पाकेको दाल मलाई एकदम मनपर्ने। अनि हामी जाँदाखेरि खाने पिउने कुराहरूमा ठुली आमाले हामीलाई कहिले पनि पछाडि नराख्ने क्या। त्यसले गर्दा नि म चाहिँ त्यसरी अट्याचमेन्ट हुने, त्यो घरमा गइराख्ने। त्यसो हुँदाखेरि ठुली आमासँग मेरो घनिष्ठता भएर त्यो यो जुन ईश्वरलाई पुज्ने कुराहरूमा हामी त्यति अगाडि भएको थियौँ कि। तर पछिल्लो समयमा त्यो सबै घटना भइसकेपछि उहाँ निको भइसकेपछि अनि हाम्रो परिवार खानदानमा एकदम ठुलो हलचलै भयो। अनि त्यो कुरा देखिसकेपछि मेरो मम्मी जानुभयो चर्च। मेरो मम्मी चर्च जानु भइसकेपछि अब हामीलाई केही थाहा छैन। त्यसपछि हामी तीन भाइ छोराहरू हामी पनि पछि पछि चर्च गयौँ। त्यसपछि चर्च गएपछि त्यहाँको माहौलहरू पहिलोचोटि देख्ने मौका भयो मलाई। अनि म चाहिँ म्युजिकप्रति अलिकति इन्ट्रेस्ट भएको हुनाले अगाडि बसेर चर्चको त्यो क्वायरहरूले बजाएको गाएको हेर्न मलाई एकदम मनपर्ने, अगाडि गएर म बस्थेँ। अनि पछि बिस्तारै मैले सिक्दै गएँ, जवान सङ्गतिहरू बस्न थालेँ, परमेश्वरको बारेमा सिकेँ। सबैभन्दा पहिलो ठुलो कुरा मैले सिकेको भनेको चाहिँ परमेश्वर एउटा हुनुहुन्छ भन्ने कुरा सिकेँ। किनकि मैले धेरै ईश्वरहरू मान्दै आएको थिएँ, एउटा हुनुहुन्छ भन्ने कुराले मेरो दिमागलाई हल्लायो। अनि हो त भन्ने भयो। अनि अझै सिक्दै गएँ, अझै सिक्दै गएँ, परमेश्वरले सारा संसारलाई माया गर्नुहुन्छ अनि परमेश्वरको अगाडि त सबै मान्छे बराबर हो है भन्ने कुरा सिक्न पाउँदा त्यसले मलाई एकदम प्रभाव पार्यो। किनकि जातीय विभेदहरू मैले देखिरहेको नि त आफ्नो जीवनकालमा। अनि जब परमेश्वरमा सबै कुरा एक हो नि, सबै एउटा हो भन्ने कुराले मलाई एकदम प्रभाव पार्यो। त्यस्तै गरी मैले धेरै कुरा सिक्दै सिक्दै एकपछि अर्को एकपछि अर्को सिक्दै गर्दा अनि मैले परमेश्वरमा दरिलो हुँदै गएँ। अनि एक दिन चाहिँ जवानी उमेरमै मैले परमेश्वरलाई आफ्नो जीवन सुम्पिएँ। यसरी चाहिँ मैले परमेश्वरलाई विश्वास गरेँ। अनि त्यसमा बलियो हुने कुराहरू त छँदैछ पछि।
हजुर हजुर, एकदमै निकै नै आशिषित गवाई। हजुरको ठुली आमा पछि निको हुनुभयो होइन? पछि निको भइसकेपछि उहाँ पनि निरन्तर चर्च जान थाल्नुभयो भन्नुभयो है तपाईँले?
एकदम एकदम। अहिले पनि उहाँ बर्काट बस्नुहुन्छ, एकदम परमेश्वरमा एकदम नजिक हुनुहुन्छ, एकदम बलियो विश्वासी हुनुहुन्छ।
पछि तपाईँको सम्पूर्ण परिवार नै ठुली आमाको कारणले गर्दाखेरि चाहिँ प्रभुलाई विश्वास गर्ने एउटा ढोका खुल्यो र बिस्तारै पछि आफूले सुझबुझले, आफूले आफ्नो समझले तपाईँहरूले बुझेर चाहिँ व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्दाखेरि तपाईँले राम्रोसँग परमेश्वरलाई चाहिँ आफैले स्वेच्छाले चाहिँ स्वीकारेर पछि तपाईँले विश्वास गर्नुभयो, होइन?
एकदम।
एकदमै यो कुराहरू तपाईँको सुनिराख्दाखेरि चाहिँ हाम्रो समाजमा जुन खालको छ, विभिन्न खालका समस्याहरू छन्, होइन, त्यो मध्ये चाहिँ विभिन्न तन्त्र मन्त्र टुनामुनादेखि लिएर अन्य यो विभिन्न खालका कुराहरू छ, अथवा भनौँ अन्धकारको शक्ति हाम्रो संसारमा जताततै छ, जसले चाहिँ पक्कै पनि मानिसलाई सताउँछ, मानिसलाई दुःख दिन्छ। तर त्यसबाट छुटकारा दिने त प्रभु मात्रै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँले व्यक्तिगत रूपमा त्यो महसुस गर्नुभयो है?
एकदम एकदम व्यक्तिगत रूपमा महसुस गरेँ र अहिले पनि मलाई त्यो विश्वास जुन थियो त्यो बढेर यति लेभलसम्म आइसक्यो कि है, परमेश्वरमा सबै कुरा सम्भव छ। जो व्यक्ति त्यसरी पीडित भइरहेका छन् तिनीहरूको लागि एउटा परमेश्वरमा एउटा ठुलो मौका छ तिनीहरूको लागि भन्न चाहन्छु।
हजुर, अब तपाईँ पछि गएर तपाईँको यात्रा सम्झिनु पर्दाखेरि तपाईँ विदेश जानुभयो, कुराकानी गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको थियो तपाईँ देश छोडेर बाध्यतावश परदेश जानुपर्ने अवस्था आयो कामको सिलसिलामा। त्यसपछि परदेशमा भइसकेपछि फेरि तपाईँ त्यहाँबाट नेपाल फर्किनुभयो अनि अहिले निरन्तर तपाईँ सेवकाईमा हुनुहुन्छ। अब यो यात्रालाई अलिकति सम्झिनु पर्दाखेरि कतिजना धेरैजना विश्वासीहरू मण्डली छोडेर अलिकति टाढा गइसकेपछि त्यो जुन खालको सङ्गति अनि परमेश्वरप्रतिको त्यो लगाव झुकाव त्यो नहुने कुराहरू चाहिँ हामीले देखेका छौँ। तपाईँ विदेश गइरहँदाखेरि के पाउनुभयो, आफ्नो भोगाई अलिकति सेयर गर्नुहोस् त।
एकदम। मैले भर्खर इन्टर क्लियर गरेर बसेको थिएँ, त्यसपछि मौका भयो। अब नेपालीहरूको त्यही त हो, रोजगारहरू नहुने होइन, अब अन्तिम विकल्प भनेको विदेश जाने भन्ने हुन्छ होइन। त्यसपछि हामी पनि गयौँ, पेट्रोल पम्पको भिजा झरेको थियो, साथीसँग गइयो होइन, अनि इन्टरभ्यूहरू दिएँ, पास भएर विदेश गएँ। 23 वर्षको उमेरमा म चाहिँ 2008मा दुबई छिरेको थिएँ। अनि त्यहाँ रहँदा बस्दा धेरै कुरा अनुभव हुने मौका पायो। तर म अहिले चाहिँ सबै कुरा भन्नुभन्दा नि परमेश्वरसँग सम्बन्धित कुराहरू मात्रै जोड्न चाहन्छु। अनि त्यसरी पेट्रोल पम्पमा म काम गर्दै थिएँ। अनि पछि मलाई त्यहाँको चर्चहरूको बारेमा थाहा थिएन, के हो कसो हो, भर्खरै 23 वर्षको ठिटो, भर्खरै जुङ्गाको रेखीहरू बसिरहेको थियो है। अनि त्यहाँनिर हुँदाखेरि पेट्रोल पम्पमा मैले पेट्रोल हालिराख्ने बेलामा गाडीहरूमा पेट्रोल हाल्ने क्रममा मैले चाहिँ क्रिस्चियन गीतहरू गाउँथेँ त्यहाँ। अनि क्रिस्चियन गीत गाउँदाखेरि अनि त्यो संयोगवश त्यो पेट्रोल पम्पको सुपरभाइजर चाहिँ विश्वासी रहेछ। अनि उहाँको नाम चाहिँ विजया गुरुङ हो, सायद उहाँले नि सुन्न सक्नुहुन्छ अहिले। अनि उहाँ चाहिँ सुपरभाइजर हुनुहुन्थ्यो। अनि हाम्रो पेट्रोल पम्पमा सुपरभाइजरको फेरि एकदम भ्यालु हुने, उहाँले थाहा पाउनुभयो यो चाहिँ विश्वासी रहेछ भनेर। अनि उहाँ थ्रु म एकदम इजी तरिकाले चर्चमा जान पाएँ। तर त्योभन्दा अगाडि चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ, कसो गर्ने होला, घरको मान्छेहरूलाई पनि केही थाहा नै, कसरी अब विदेशमा त पुग्यो फेरि सङ्गति छैन भन्ने कुरा थियो। तर मैले प्रार्थना गर्दै थिएँ। अनि पछि आफ्नै काम गर्ने पेट्रोल पम्पको सुपरभाइजर एउटा महिला होइन, विजया गुरुङ भन्ने दिदी हुनुहुन्थ्यो, उहाँ थ्रु म चर्चमा जान पाएँ, सजिलै चर्चमा गएँ। यहाँ पनि नेपालमा म चाहिँ एकदम एक्टिभै थिएँ जवानमा। त्यतिखेर विदेश 23 वर्षको उमेरमा म चर्चहरूमा क्वायरहरू लिडिङ गर्ने, वर्सिपहरू लिडिङ गर्ने त्यस्तो भइसकेको थिएँ। त्यसपछि उहाँ जाँदाखेरि अनि अब त्यो माहौलमा म सजिलैसँग त्यहाँ क्वायरहरूमा भिज्न पाएँ। अनि पछि बिस्तारै मलाई क्वायर लिडरहरू बन्ने अवसरहरू पाएँ। अनि त्यहाँ रहँदा बस्दा म त्यहाँनिर अब ड्युटी स्ट्रिक्टली हुन्थ्यो, ड्युटी गर्नुपर्ने हुन्थ्यो। अनि छुट्टीहरू हामीले एकदम मुस्किलले पाइन्थ्यो कि शुक्रबारको दिन छुट्टी पाउन गाह्रो हुने। त्यतिखेर दुबईमा शुक्रबार सेवा हुन्थ्यो, अहिले चाहिँ आइतबार हुन्छ। अनि त्यो छुट्टीको त्यो स्ट्रगल भए तापनि अनि कसरी कसरी मिलाएर प्रभुमा प्रार्थना गरेर छुट्टीहरू पाइन्थ्यो। अनि त्यसरी चाहिँ त्यहाँ सेवा गरिन्थ्यो, निरन्तर चर्च गइन्थ्यो। हामी सँगै साथीहरू उठ्थ्यौँ, तर छुट्टीको बेलामा मलाई चाहिँ ध्यान चाहिँ चर्चमा जाने हुन्थ्यो है, कसरी चर्च जाम, कुन बस टिप्ने हो, कहाँबाट कसलाई कन्ट्याक्ट गर्ने हो, चर्च जानुपर्छ भन्ने हुन्थ्यो। अनि अरू साथीहरू चाहिँ आफ्नै अब दैनिकी कुराहरूमा घुमफिरको कुराहरू हुन्थ्यो। अनि त्यसरी म निरन्तर चर्च गइराखेँ। अनि त्यहाँको चर्चको व्यक्तिहरूसँग निरन्तर राम्रो सम्बन्ध स्थापित भइराख्यो, वचनहरू सिक्ने मौका भइराख्यो होइन, पास्टरहरूसँग अब नजिकको सम्बन्ध भयो। अनि धेरैजनालाई त्यो त्यहाँ बस्दा पनि कतिजनालाई मण्डलीमा एउटा सहज प्रकारले लाने भयो, लाने कुराहरूमा मैले सहायता गरेँ। धेरैजनाको कन्ट्याक्टहरू आउँथ्यो, फोन हुन्थ्यो। त्यो बालुवा गाडीमा हामीले घरेलु सङ्गतिको रूपमा बालुवामा गएर हामी गर्थ्यौँ, यति रमाइलो हुन्थ्यो। सबैजना बालुवामा जान्थ्यौँ, अनि पछि गिटारहरू लगाएर गएर सङ्गति गर्थ्यौँ। एकदम त्यो अहिले तपाईँले मलाई याद दिलाउनु भयो, त्यो स्मरण म गर्दैछु होइन, त्यो समय एकदम रमाइलो थियो।
तपाईँ त्यहीँ नै पुगेको महसुस गर्दै हुनुहुन्छ होला पक्कै पनि।
एकदम एकदम।
हजुर, तपाईँले जसरी सेयर गर्नुभयो, परदेशमा हुँदाखेरि विदेशको भूमिमा पनि नेपाली विश्वासीहरू अथवा भनौँ समग्र विश्वासीहरू नै प्रभुको लागि कामहरूका व्यस्तताको बावजुद पनि सबै कुराहरू छोडेर एकचोटि समय प्रभुलाई दिनुपर्छ, सङ्गति हामी निरन्तर रहनुपर्छ भन्ने त्यो मन हृदय तपाईँहरूमा आएर त्यसरी तपाईँहरू निरन्तर सङ्गतिमा रहिरहनु भयो होइन। तर कतिजनाको हामीले देख्छौँ यहाँबाट विदेशमा गइसक्नु भएपछि सङ्गति जान मन नलाग्ने अथवा चर्चहरू नभेटिने अथवा त्यो परिस्थितिका कारणले गर्दाखेरि बिस्तारै उहाँहरू अलिकति परमेश्वरसँगको सम्बन्धबाट टाढा भइराख्ने अवस्था चाहिँ हामी पाउँदछौँ। खासमा त्यसले निम्त्याउने एउटा कुनै खतरा अथवा त्यसले निम्त्याउने हाम्रो जीवनमा केही हानि नोक्सानीको पाटोहरू पनि छ अथवा तपाईँले महसुस गर्नुभएको थियो, कुनै उदाहरणहरू त्यस्तो केही छ तपाईँको अनुभवहरू?
एकदम तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ भइरहेको छ। एउटा विश्वासी भएको नाताले निरन्तर चर्च जाँदाखेरि ऊ चाहिँ धेरै समस्याहरूबाट बस्न सक्छ कि। एउटा परमेश्वरलाई विश्वास गरेको मान्छे निरन्तर चर्च जानुपर्छ। अनि कहीँ कतै त्यस्तो व्यक्तिहरू हुन्छ जसले चाहिँ अब स्वतन्त्र भइयो, यतातिर चाहिँ नेपालमा हुँदा चर्चहरू जाने सबै कुरा गर्ने, विदेश गइसकेपछि अब चर्चै नखोज्ने, एउटा कुरा नखोजेपछि त पाइँदैन, नपाएपछि त अब अनि ऊ पनि संसारको व्यक्तिहरू जस्तै तरिकाले जिइदिने, अनि उसको आत्मिक जीवन त अब अभियसली हानि हुँदै जान्छ। तर त्यसको कारणले ऊ विभिन्न समस्यामा नि परिरहेको हुन्छ क्या, त्यो जे पनि हुन सक्यो त्यो समस्याहरू।
अब त्यसबाट बस्नको लागि तपाईँले भन्नुभयो सङ्गति जाने भनेर भन्नुभयो है, चर्चमा चर्चको खोजी गर्ने। तर कतिपयले के सुनाउनुहुन्छ भने विदेशमा त सङ्गति जाने, चर्च जाने, त्यसरी ग्यादरिङ हुने समय नै हुँदैन भनेर एक्सक्युज खोजेर होइन, त्यो एउटा बहाना खोजेर कतिजना नेपाली विश्वासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ पछि मण्डलीबाट टाढा रहने, विश्वासीहरूबाट टाढा रहने त्यस्तो अवस्था पनि भेटेका छौँ। अब व्यक्तिगत रूपले उसले परमेश्वरसँगको त्यो सम्बन्धलाई एउटा बचाइराख्नको लागि अथवा आफ्नो विश्वासमा अझै बलियो भइराख्नको लागि अन्य के कस्ता कुराहरू चाहिँ अलिकति गर्न सकिन्छ? तपाईँले पनि त्यो महसुस कुनै गर्नुभएको होला, भोगाइ होला तपाईँको?
त्यसमा चाहिँ सबैभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि, यदि एकजना व्यक्ति कुनै पनि कम्पनीमा जाओस् विदेशमा, तर उसले यदि इमान्दारी भएर परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्छ भने प्रभु मलाई सङ्गति दिनुहोस्, के परमेश्वरले उसलाई सङ्गति दिनुहुन्न होला त? यो पहिलो कुरा हो। उसलाई सङ्गति दिनुहुन्छ परमेश्वरले, नदिने भन्ने कुरा छैन। तर बहाना के गर्छन् भन्दाखेरि खोज्दैनन् अनि पाउँदैनन्। तर यदि सङ्गति इनकेस पाएन अरे, ल पाएन अरे, तर त्यो बेलामा पनि उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि निरन्तर आफ्नो नेपालको अनलाइन सङ्गतिहरूमा जोडिन सक्छ, आफ्नो निरन्तर अध्ययन गर्न सक्छ। त्यो फाल्टो समयमा विभिन्न फिल्महरू हेरेर बस्नुभन्दा बाइबल पढ्नु अथवा बाइबल सम्बन्धी कुराहरू चाहिँ गर्न सक्छ जस्तो मलाई लाग्छ। अनि विदेशमा गयो भन्दैमा विदेश परमेश्वरको होइन भन्ने चाहिँ भावना मान्छेमा हुनु हुँदैन। नेपाल मात्र होइन, यो सारा ब्रह्माण्ड नै परमेश्वरको भएको हुनाले सारा ताराहरूलाई, नक्षत्रहरूलाई, पृथ्वीलाई, यावत ग्रहहरूलाई सञ्चालन गर्नुहुने परमेश्वरले, पृथ्वीका यावत थोकलाई सञ्चालन गर्नुहुने परमेश्वरले एउटा मान्छेको जीवनलाई सञ्चालन के गर्न सक्नुहुन्न र भन्ने एउटा प्रश्न म चाहिँ गर्न चाहन्छु। तर त्यो चाहिँ मान्छेकै त्यहाँ दोष म देख्छु। त्यहाँ गइसकेपछि उनीहरूले अवश्य सङ्गति पाउँछ। विदेशमा अझै त्यहाँ भएको विश्वासी यति सक्रिय हुन्छन् कि उनीहरूले के सोचिरहेको हुन्छ भन्दाखेरि कहाँ कोही छ कि उसलाई हाम्रो आवश्यकता छ कि, काम सकिएपछि ती व्यक्तिहरू त्यहाँ चाहिँ गइरहेको हुन्छ, कहाँ साथ सपोर्ट गर्ने, अब कसैलाई गाह्रो पिरो पर्यो, जब पाएन, कसरी हुन्छ होला, जब लगाइदिने हो कि भनेर चर्चमा कुराकानी भइरहेको हुन्छ, त्यहाँनिर विषयहरू राखेको हुन्छ, उसलाई आर्थिक सहयोग गरिरहेको हुन्छ, उसलाई भेट्न गइरहेको हुन्छ। त्यस्तो छ विदेशमा, दुबईमा छ। म जहाँ बसेँ त्यहाँनिर विश्वासीहरूको प्रेम त्यति बढी गरी हामी देख्न सक्छौँ।
हजुर, धेरै धेरै धन्यवाद छ सुनिल सर। त्यो विदेशमा रहँदाखेरि पनि हामी परमेश्वरमा कसरी उत्साहित भएर अगाडि बढ्न सक्छौँ, हाम्रो विश्वासमा अझै हामी बलियो गरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ, र यदि हामी सङ्गति गएनौँ भने त्यसको नकारात्मक परिणामहरू के कस्ता आउन सक्छन् भन्ने विषयमा तपाईँले एकदम आफ्नो अनुभवबाट धेरै राम्रो कुराहरू सिकाउनु भयो, धेरै धन्यवाद छ। अब अलिकति फरक विषयवस्तुमा तपाईँ अब नेपालमा हुनुहुन्छ अहिले, तपाईँले अहिले मण्डलीमा सेवा पुऱ्याइरहनु भएको छ। निकै नै तपाईँले भन्नुभयो अनुसार युवाहरूको बिचमा चाहिँ तपाईँले सेवकाई पनि गर्नुभयो, जवानहरूलाई उत्साह दिने कुराहरू उनीहरूको बिचमा रहेर तपाईँ चाहिँ सेवा कार्य गर्नुभयो भन्नुभयो।
अहिले हामी अब जवानहरूको कुराहरू गर्नुपर्दाखेरि चाहिँ के छ, मण्डलीमा जवानहरूले खोजिरहेका के छन्, जवानले त्यो खोजेको कुराहरू पाइरहेका छन् कि छैनन्, अथवा अहिलेको समयमा एउटा मण्डलीभित्रको जवान मात्र नभइकन अन्य समग्रमा अहिलेको परिवेशको युवाहरूको सोच विचार, उनीहरूको धारणा के कस्तो छ, तपाईँले कसरी निहाल्नु भएको छ यो कुरालाई?
पहिला चाहिँ यतापट्टि अब बुटोलको परिवेशमा म बसेको हुनाले होइन, बुटोलकै कुराहरू म चाहिँ गर्न चाहन्छु। यहाँनिर अब समग्र युवाको भन्दा पनि पहिला क्रिस्चियन युवाहरूको अवस्थाको बारेमा केही कुरा बताउन चाहन्छु। मलाई चाहिँ जब विदेशमा हुँदा अनि यहाँबाट विदेशबाट यहाँ आउँदा पनि मेरो प्रार्थना चाहिँ के हुन्थ्यो भन्दाखेरि जवानहरूको लागि चाहिँ सेवा गर्नुपर्छ, जवानहरूलाई हौसला दिनुपर्छ भन्ने हुन्थ्यो होइन। त्यो मौका नै परमेश्वर मलाई दिनुभयो। अनि 2 वर्ष मैले बुटोलमा बुटोल क्रिस्चियन समाजको जवान विभागमा रहेर अध्यक्षको रूपमा काम गर्ने मौका पाएँ। त्यो अन्तरालमा मैले धेरै जवानहरूलाई भेट्ने, उनीहरूसँग कुराकानी गर्ने, सङ्गतिमा डोराउने मौका पाएँ। मैले महसुस गरेको कुरा चाहिँ के हो भन्दाखेरि जवान अवस्थामा उनीहरूलाई चाहिँ वचनमा जरा गाड्ने व्यक्ति हामीले बनाउन पर्दो रहेछ कि। तर अवस्था रियालिटी चाहिँ के छ भन्दाखेरि प्राय जवानहरू यो वचनमा एकदम अगाडि बढ्ने कुरामा पछाडि हुने, मनोरञ्जन गर्ने कुराहरूमा चाहिँ अगाडि हुने चाहिँ हुँदो रहेछ। अनि यो एउटा महसुस गरेको कुरा मैले। अनि मेरो जोड चाहिँ के हुन्थ्यो भन्दा जवानहरूलाई इच्छा नलागे पनि परमेश्वरको वचन चाहिँ उनीहरूलाई खुवाउनु पर्छ है। आज उनीहरूले मन लागे छैन तर भोलि गएर उसले त्यो कुराले चाहिँ उसलाई फाइदा गर्छ, उसको मार्गनिर्देशन गर्छ भन्ने तरिकाले मैले चाहिँ एप्रोच गरिरहेको, सिकाइरहेको हुन्थेँ। अनि जसरी एउटा बच्चालाई लिटो खान मन परेन भनेर अब खुवाइदिएन भने त ठिक हुँदैन नि त। हाम्रो देशमा अलिकता अब रोजगारको समस्या छ भन्ने एउटा कुरा छ। अनि त्यही कुरालाई चाहिँ मान्छेले प्रमोट गरिदिन्छ कि नेपालमा केही हुँदैन, के हुन्छ नेपालमा, नेपालमा के हुनसक्छ, यस्तो छ देशको स्थिति, नेताहरूको हालत यस्तो छ। यो भन्दा भन्दा जवानहरूको दिमाग यस्तो तरिकाले त्यसले नकारात्मक रूपमा भरिसक्यो कि अब चाहिँ केही हुन्न भन्नेमा पुगिसक्यो क्या जवानहरू पनि। हामीले जवानमा यति विश्वास चाहिँ हामीले हालिदिन सक्नु पर्यो कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ है। रोजगार दिने नदिने यावत हाम्रा जीवनका कुराहरूमा प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने व्यक्तित्व चाहिँ प्रभु हुनुहुन्छ है, उहाँमा विश्वास गर्ने हो। एउटा रोजगारको कुरा मात्रै होइन, एउटा ठुलै जीवनै जिउनु पर्ने कारण अवस्था छ नि त। एउटा रोजगार जीवनको एउटा पाटो मात्रै हो रोजगार भन्ने, तर जीवनमा त धेरै कुराहरू छन्, विवाहका कुराहरू, करियरका कुराहरू, यावत कुराहरू छन्। तर ती सबै कुराहरू अधीन चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ है भनेर चाहिँ सबै अगुवाहरू, जवान लिडरहरूले चाहिँ जवानभित्र चाहिँ के पसालिदिनु पर्यो भन्दाखेरि सम्भावना छ, परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई सम्भावना दिनुहुन्छ, उहाँले तपाईँलाई सबै कुरा ह्यान्डल गर्न सक्नुहुन्छ। Nothing is impossible in God भन्ने कुरा चाहिँ हामीले तिनीहरूलाई सिकाउन सक्यो भने तिनीहरूको ध्यान चाहिँ विदेशमा हुँदैन, अनि नेपालमै उनीहरूले केही गर्न सक्छ जस्तो लाग्छ। अनि मैले सेवकाई गर्ने क्रमको अन्तरालमा प्रभुको सेवा गर्नुपर्छ भनेर चाहिँ जवानै ननिस्किने के।
अहिलेको ठुलो समस्या चाहिँ मण्डलीमा अहिले जुन सेवकाई गरिरहनु भएको छ त्यो पछि नेक्स्ट जेनेरेसनको सेवकहरू नै हामीले पाइरहेका छैनौँ भनेर धेरैको यो गुनासो रहेको छ। त्यो पनि तपाईँले भोग्नुभयो है, त्यो देख्नुभएको छ?
एकदम मैले त त्यही देखिरहेको छु। तपाईँले ठ्याक्कै भनिहाल्नुभयो। सायद त्यस्तो पो हुन्छ कि नेपालमा, किनकि यो अब आउने जेनेरेसनमा विश्वासको लेभल कम भएको जवानहरू मात्रै उत्पादन भयो, उनीहरूले परमेश्वरमा भरोसा गर्न सकेन भने के होला त क्रिस्चियनिटीको, के होला त भन्ने चाहिँ मलाई मनमा लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ आफ्नो गवाई सँगसँगै एक्सपिरियन्स अनुभवहरू साट्नुभयो, हजुरलाई धन्यवाद छ। अन्तिममा कार्यक्रममा छुट्नुभन्दा पहिले केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
धेरै धन्यवाद छ। आज यसरी उज्यालो किरण कार्यक्रममा आफ्ना कुराहरू राख्न पाउँदा म धेरै नै खुसी भएको छु। अनि अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा सेवकको नाताले होइन, हामीले सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ पहिला चाहिँ आफैलाई बचाउन पर्छ, पहिला आफै विश्वासमा दरिलो हुनुपर्छ, पहिला आफैले परमेश्वरलाई चिन्नुपर्छ, जान्नुपर्छ, बल्ल हामीले चाहिँ अरूको लागि गर्न सक्छौँ। पहिला आफू बाँच अनि बल्ल बचाऊ। त्यही भएर म पहिलो कुरा एउटा कुरा के भन्छु भन्दाखेरि हामी क्रिस्चियन भयौँ, परमेश्वरलाई चिन्यौँ, त्यो ठुलो कुरा होइन, तर हामी कस्तो क्रिस्चियन बनिरहेका छौँ, कतिको परमेश्वरलाई चिनिरहेका छौँ, के हामी कहाँ छौँ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो पहिला। अनि सबैमा कमी कमजोरी हुन्छन्, कमी कमजोरी नहुने भन्ने व्यक्ति हुँदैन, तर आफ्नो कमी कमजोरी पत्ता लगाउनु पर्यो प्रार्थनाद्वारा। त्यसपछि आफूलाई चाहिँ निरन्तर बलियो बनाउने कुरातिर, परमेश्वरको नजिक लैजाने कुरातिर हामीले पहिला अग्रसर हुन पर्यो, गर्न पर्यो। त्यसपछि बल्ल तपाईँको जीवनबाट सेवकाईहरूको मूलहरू फुटेर आउँछन् अनि बल्ल तपाईँले चाहिँ सेवकाई गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अनि जवानहरूको विषयमा म चाहिँ भन्न चाहन्छु। सम्पूर्ण जवानहरूले यदि तपाईँहरूले मलाई अहिले सुन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो विश्वासको जरा चाहिँ परमेश्वरमा गाड्नुहोस्, निरन्तर उहाँसँग बस्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि परमेश्वरमा हाम्रो आशा र भरोसा छ, कुनै कुराको चिन्ता गर्नु पर्दैन, सबै कुरा उहाँले जुटाउनुहुन्छ। असल व्यक्ति बन्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ भन्न चाहन्छु। अनि जवानहरू चाहिँ निराश हुन पर्दैन, खालि विदेश मात्रै होइन तर नेपालमा पनि गर्न सकिन्छ। जसरी हिलोमा एउटा कमलको फुल फुल्न सक्छ भने त्यसै गरी प्रतिकूल अवस्थामा पनि असल काम चाहिँ गर्न सकिन्छ भनेर म सन्देश दिन चाहन्छु।
हस्, यो कार्यक्रममा आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ।
हस्, जय मसीह सर।
जय मसीह।
सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो, कलवरीको बाटो धर्म राउँदै कति चोटि लड्नुभयो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो, कलवरीको बाटो धर्म राउँदै कति चोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरा माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरणको समय सकियो। कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9868553339, 9868553339। तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। हवस् त आजका लागि कार्यक्रम प्रस्तोता म गोविन्द पनि कार्यक्रम उज्यालो किरणबाट बिदा हुन्छु। हवस् त, जय मसीह।
आफ्ना सपराया भए साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियौ त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई।